www.amaagni.com, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी। जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने, सबै हुने होइन हुने। सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी। जताततै हुन थाल्यो गडबडी। जताततै हुन थाल्यो गडबडी।
ठुलुवा, दर्शन।
ओहो छोरी, आज अचानक कहाँबाट आऊ त? मैले काठमाडौँमा पढ्ने छोरी गाउँ जाउँ भनेर कति कर गर्थेँ, मान्दै मान्थिनौ। के परेर त्यस्तो आज?
म नि ठुलुवा पशु सेवा केन्द्रमा काम गर्न थालेकी छु। यो गाउँमा चरन व्यवस्था कस्तो छ भनेर बुझ्न आएकी।
ए, त्यसको लागि चिन्तै नगर न। यो गाउँभरिका पशुहरू चर्ने ठाउँ चाहिँ त्यही लौसी डाँडामा हो। अब त्यहीँ जाउँला, सबै कुरा बुझाउँला।
ओइ उर्मिला, पैसा हेरिकिस् कि बैसा हेरिकिस् यस्तो सुड्डोलाई पटाएर?
उहाँ मेरो बाबा हो।
ए, तैँले त बाबा भन्दी रहेछस्, मैले त माया गरेर कालु भन्छु है कालु।
चुप लाग तिमी। यिनी मेरो छोरी, क्याम्पस पढेकी, बुद्धि डढेकी।
ओइ उर्मिला, कति पुरानो मोडेलको गाडी लिएर हिँडेकी जस्ता नि। यस्ताको त ब्रेक फुत्किया हुन्छ है, होस गर है, होस गर।
ए नानी, सम्बन्ध नबुझिकन बिचमा प्वाक्क नबोल त। यिनी मेरो छोरी, बोल्न पाए भन्दैमा ब्रेक फुत्केला रे। यस्तै आला काँचा केटाको चाहिँ सङ्गत गर्यौ भने बरु तिम्रो जिन्दगी फुत्केला। होस गरे। होइन, त्यस्तो राम्रो लप्सी डाँडाको नाम कसले लभली डाँडा राख्यो हँ?
आफै रगो नि लभली डाँडो। अब लभ नपारेकाको लभ पारौँ पारौँ हुने, अब बिहे नभएकालाई बिहे गरौँ गरौँ हुने, अब बच्चा नपाएकालाई बच्चा पाउँ पाउँ, अब त्यही भएर रखो नि लभली डाँडो।
चुप लाग्नुहोस् तपाईँ। पहिला पहिला त्यो लप्सी डाँडामा मान्छेहरू लप्सी च्यापेरै बस्थे, अहिले त तरुन च्यापेर बस्छन् वा। यस्तो पनि कहीँ हुन्छ?
अब क्यारुन त नि, अब लक्सी जति जम्मै ठिमा भएर झर्नै छोडे। अब त्यो डाँडाबाट झर्ने भनेको तरुनी हो। अब तरुन नच्यापेर अरू के च्यापुन्? पाए तपाईँले त च्याप्नुहुन्थ्यो।
नगराउनुहोस् तपाईँ। तपाईँले नि बेला बेलामा त्यहाँ गएर तरुन च्यापेर बस्नुहुन्थ्यो क्या? मैले भन्न खोजेको कुरो एउटा छ, बङ्ग्यारो अर्कै बुद्धि नि। त्यो पवित्र लप्सी डाँडामा दिदीबहिनी छोरी बुहारीसँग हिँड्न त लाजै भइसक्यो भने। कोही गाला जोडेर बसेका छन्, कोही थुथुनो जोडेर बसेका छन्, कोही अँगालो मारेर बसेका छन्। छ्या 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 छ्या। हेर्नै लाज मर्दो भइसक्यो भने। त्यसैले त्यो पवित्र लप्सी डाँडाबाट केटाकेटी हटाउने र नयाँ मन्दिर बनाउने जिम्मा कसले लिने हो, एक आपसमा सल्लाह गर्नुहोस्।
अध्यक्षज्यू, त्यो माथिको डाँडामा केटाकेटी हटाउने र मन्दिर बनाउने जिम्मा मेरो भयो, सुरुप्प गहत खाएर।
चुप लाग त। जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। तैँले पनि त्यही लप्सी डाँडा गएर लप पारेर बिहा गरे होइनस्? अध्यक्षज्यू, खुरुक्क मलाई चाहिन्छ। त्यहाँबाट केटाकेटी हटाउने र नयाँ मन्दिर बनाउने जिम्मा मेरो।
चुप लाग पहिला रे तिमीले पनि लभ गरेर दुईटा स्वास्नी बिहा गरेको होइन?
अँ, मैले लभ गर्दाखेरि के लौसी डाँडा गरेर लभ गरेको थिएँ? मैले लभ गर्दा त मकैका बारिया, अब घरका कर्सा, अब जङ्गला भन भनेर खेता खाल्ला पो लभ गरेको थिएँ। ऊ अध्यक्षज्यूका दाइ।
चुप लाग्नुहोस् तपाईँ। एक दिन त्यो खेता इत्लामा बसेर यसो चिप्लिएर के बारिया काल्न परेको थिएँ, त्यो पनि भन्दै हिँड्नुपर्छ दुनियाँलाई। अहिले ठेक्का सेक्का दिन्न अनि खान्छौ।
दिने नि भएन नि वडा अध्यक्षज्यू, यस्तो लभ गरेर बिहा गरेकोलाई दिएर कसले टेर्छ? म जस्तो बाजा बजाएर बिहा गरेकोलाई दिनुहोस् न, गाला बजाएर ल हेर्छु म।
अँ, मान्छे हेर्दा नि गाला बजाएर लखेट्ला जस्तो छ। उहाँ केटीले मोही खाएको देख्यो भने आफै लजाउला जस्तो छ। बढी कुरा गर्दो रहेछ। अध्यक्षज्यू खुरुक्क मलाई दिनुहोस्। तपाईँलाई थाहा नै होला नि, 3 गोरुको हल पक्का, 2 स्वास्नीको पोइ पक्का, यस्तै एउटी स्वास्नीको पोइ अक्का न पक्का, के को ठेक्का दिने? दिने होइन।
ए तैँले मलाई हेप्या देखावटी पो एउटा लुकाउट त तिनवटा छन्, गर्न चारवटा भने कसको बढी भए?
चुप चुप, स्वास्नीको कुरा गरेर हुन्छ? मेरा त स्टेसन स्टेसनमा चोक चोकमा छन्। मैले खबर गरेँ भने त स्वास्नीको जुलुसै निकालिदिन्छु। अझै म त वडा अध्यक्षको लागि लडेँ भने नि स्वास्नीकै भोटले मैले वडा अध्यक्ष जितिदिन्छु।
ए त्यस्ता स्वास्नीको कुराहरू नि असारा खेता धान रोप्ने जति जम्मै मेरा स्वास्नी हुन्। मैले एउटा स्वास्नी भएर भैँसी पालेको छु।
ए स्वास्नीको कुराहरू नि त्यसो भए तिमीहरूले बाटा देख्ने जति सबै मेरा स्वास्नी।
ए अनि मैले वडा अध्यक्षको स्वास्नी बाटा हिँडेको देखेको थिएँ, त्यो पनि तिम्रै स्वास्नी।
चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्। तपाईँहरू यहाँ स्वास्नी प्रदर्शन गर्न आउनुभएको कि आफ्नो काम प्रदर्शन गर्न आउनुभएको? म यो ठेक्का बोइलरलाई दिन्छु, मलाई उही ठिक लाग्यो।
एकदम राम्रो मान्छे रोज्नुभयो अध्यक्षज्यू।
बधाई छ बैलार दाइ तपाईँलाई।
जमिन।
गुराने
दामले त्यो बैलरको ठेक्का कसरी असफल पार्नुपर्छ त्यो मसँग आइडिया छ। यो त कानले बुझिस्?
बुझे गुराने बुझे, सुरुप्प गत खाएर।
के अरे बस्छस् त नि?
म त मकै खाने बाँदर धपाउन लाग्छु।
ल रे, यो मकै खाने बाँदर धपाउन भन्दा मही खाने मान्छे धपाउन हिँड्न।
क्यार धपाउने भन्छौ, खाने बेला त जारले नै सुख पाउँछ का।
अर्का भाउ खाने त्यसका भाउ जारलाई किन सुखा दिने? डाँडै कटाउनु पर्छ। हेर लटे, त्यो माथि लौसी डाँडा कोहीले अर्का स्वास्नी लिएर आछन्, कोहीले अर्का छोरी लिएर आछन्, कोहीले अर्का गर्लफ्रेन्ड लिएर आछन्। यस्ता विकृति फैलाउनेलाई डाँडै कटाउनु पर्यो क्या।
मलाई के भन्छौ, तिमी आफै डाँडा कटाऊ, मेरो त आफ्नै प्राइभेट बिजनेस छ। यी डिला बस्ने, बौलीकम चपाउने, बाँदर धपाउने, त्यता मुन्छे धपाउने काम त तिमी आफै अरा।
हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गरे हो।
अब धपाउने विशेषज्ञ यहाँ हुँदा हुँदै म ठेकदारले धपाउनु सुहाउँछ?
त्यो त हो है।
अनि तँ यहाँ बाँदर धपाउनु बसेपछि एउटा बाँदर मकै खान आहा।
आएन, त्यो त हो है। त्यसो भए बैलारे म चाहिँ ड्युटी अर्ने भएँ।
ल ल, त्यसो भए हिँडिहालौ।
अहिले होइन क्या बैलारे, भरे रातिमा ड्युटी अर्छु।
रातिमा भूत डेटिङ बस्न आउँछ र धपाउनलाई?
त्यसो भए यसो अर्छु नि त बैलारे, मर्निङ ड्युटी उता अर्छु, यता बाँदरले मकै डिनर गर्ने बेला यता आउँछु।
ए लटे, एका बिहानै ओछ्यानमा उत्तानो परेर लेटिङ गर्ने बेलामा को आउँछ डेटिङ? हेर लटे, मर्निङमा बाँदर धपाई, डेमा मुन्छे धपाई।
आहा, यस्तो 18 घन्टा ड्युटी यहीँ अर्न पाएपछि को जान्छ है साउदी कतार? बैलारे मलाई त ड्युटी गर्न एकदमै भइसक्यो क्या हतार, चाँडो हिँड।
ल ठिक छ लटे, 7000 दिन्छु, 7 दिनभित्र डाँडो नाङ्गे बनाउनु पर्ने भयो।
बैलारे 7 दिन होइन 7 घन्टाभित्र डाँडै नाङ्गो हुने गरी दनुवार मात्रै होइन जनावर शुद्ध हटाउँछु। किनभने जाला बसेका माकुरी र कहाँ बसेका च्याखुरी कसरी धपाउन पर्छ भन्ने कुरो लटेलाई मात्रै थाहा छ। लटे हजुर ड्युटी सुरु।
Okay sir. ए बिरालाका ज्वाइँ, यो छाउरीलाई लिएर कहाँ जान लागोस्?
माथि लभली डाँडामा डेटिङ जान लाग्यो।
ए माथि डेटिङ जान लागो? आजबाट माथि जान पाइँदैन। डेटिङ पनि तलै अर्नी, भेटिङ पनि तलै अर्नी, मेटिङ पनि तलै अरे हुन्छ।
कसले भनेको? यस्तो माया प्रेमको कुरामा पनि रोकेर रोकिन्छ? भोक लागेको बेला भातको भाँडा, मन परेको मान्छेको आडा जान पनि कसैले रोकेर रोकिन्छ? खै।
ए माथि जान पाइँदैन बुझिस्? माथि जान त ट्याक्स लाउँछ, ट्याक्स।
ए ट्याक्स लाग्छ? कति लाग्छ?
बोलिङ ट्याक्स घन्टाको 50 लाम्चा, छोइङ ट्याक्स घन्टाको 100 रुपियाँ लाम्चा, अनि सबैभन्दा महँगो ट्याक्स मोही ट्याक्स क्या। मोही ट्याक्स घन्टाको 200 रुपियाँ लाम्चा। ल भने बिरालाका ज्वाइँ कुन भेराइटीमा बस्छास्?
200? 200 भनेपछि हामी 5 घन्टा बस्नु छ, 10, 1000 लाग्ने भयो। त्योभन्दा बरु होटलमै बसौँ, जाउँ भयो।
ए बिरालाका ज्वाइँ पस्न ए, म घटाउँछु।
हो, म होटलमै घटाउँछु।
ल 100 100।
हो, त्यो नि महँगो भयो।
ल 50 त नि 50।
ए भो पर्दैन, त्यो नि महँगो हुन्छ, म त गएँ।
ल 20मा आइज, 20 20।
भयो भयो।
ए भगवान्, 20मा नि मानेन। यो बन्दुकको भाडा पनि नउठ्ला जस्तो छ।
लटे ठिक छ नि? ड्युटी एकदम कडा गरेस् नि। मान्छेको जोडीको त कुरै छोडेस्, गाईको जोडी आओस् कि कुखुराको जोडी आओस् कि भैँसीको जोडी आओस् कि बाख्राको जोडी आओस् कि कसैलाई पनि चिप्प छोड्दै नछोडेस्, एकदम क्लियर हुनुपर्छ त्यो ठाउँ।
ए वडा अध्यक्षज्यू, यो लौसी डाँडो त एकदम क्लियर हो नि त। पहिला तिम्रो थुतुनो क्लियर आएर, थुतुनैभरि लिपस्टिकका डाम छ,
होइन लटे, लपकै छ र भने
छपकै छ।
हो, यस्तै हुन्छ भनेर मैले यो ठाउँ क्लियर गर्न लगाएको क्या लटे। आज त धन्न तैँले देखिस्, श्रीमतीले देखेको भए छाला काटेर सुकाउँथ्यो होला। म त बर्बादै भएन लटे, म त हिँडेँ।
यस्ता वडा अध्यक्षलाई पो खाएर मरेछ। खानु खानु बरु मैला खाएको भए हुने नि बरु। सुवास्नी माइत गएर मै खान नपाएर बेसमारी अचार लगाइछ। फेरि अर्को, ओइ यहाँ छ मूल गेट, यहाँबाट नछिरिकन फेरि अर्को पैसा कसरी भयो तेरो भेट?
भेटको कुरा गर्छन्, फर्स्ट भएको कुरा गर न, फर्स्ट भएको।
फर्स्ट होइन केमा भयो है तिमीहरू फर्स्ट?
माथि डाँडामा आफ्नो गर्लफ्रेन्डलाई बढी जसले मै खायो उसले पुरस्कार पायो भन्ने प्रतियोगिता चलेको रहेछ, त्यसैमा फर्स्ट भएको नि।
इस, मैले त बेस्ट प्लेयरमा तकमा पनि पाएँ नि।
धेरै तकमा पाएँ तकमा पाएँ भनेर खुसी नभए कोचे, 9 महिनापछि तकमे निस्किन्छ अनि बल्ल चाल पाउली। ए भगवान्, होइन कसले राख्यो यस्तो नचाहिने प्रतियोगिता?
मैले राखेँ नि तिम्रो लागि खाने प्रतियोगिता। हेर, सार्वजनिक ठाउँमा आफ्ना मन परेका बोयफ्रेन्ड गर्लफ्रेन्ड मै खान डराएर हुन्छ? डराउनै परे क्यान्सर लाउने ती रौसी चुरोट खैनी डराउन खान सुर्ती मै खान कस्तो आउँछ शरीरमा फुर्ती।
हो, त्यसैले ती माया गर्ने जोडीले मै खान नडराउन् भनेर यो खाने प्रतियोगिता मैले राखेको हो नि।
वाह वाह वाह, माने मैले तिम्रो सोचलाई। तिमीले हाम्रो लागि मात्र नभइकन सम्पूर्ण माया गर्ने जोडीहरूको लागि सोचेको रहेछौ। वाह वाह, माने तिमीलाई माने। मैले जस्तो जीवनसाथी खोजेको थिएँ त्यस्तै पाएँ।
हेर डार्लिङ, मै खाने प्रतियोगिता त म यो लौची डाँडामा दिनदिनै गर्छु तिम्रो लागि। प्रतियोगिता मात्रै हो र म सबै राख्छु। म तिम्रै लागि मर्छु, तिम्रै लागि जिउँछु, तिम्रै लागि सोच्छु।
घोडा स्वास्नीको बारेमा को लड्छ है दामले? अनि के हो के हो यस्तो पारा? घोडा स्वास्नी हुँदा हुँदै तरुण च्यापेर डिलोमा बस्छन्।
हे रटे दाइ, रटे दाइ, रटे दाइ।
थियो नि पाँचजना, रिता, सीता, गीता, त्यो उर्मिला थियो नि, ती मध्ये मलाई तिमी साह्रै मन पऱ्यो कि।
ए त्यही राम्री देखेर त हो नि तिमीले मलाई ताकेको।
यसले अब तँलाई ताक्यो, यसलाई म ताक्छु अब।
तिम्रो बाउको बन्दुक देखेर म डराउँछु? झन् त्यो बन्दुकको गोली छ नि, हातले ठ्याक ठ्याक रोकिदिन्छु म।
रोकिस हातले ठ्याक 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 ल ठ्याक। ओए कहाँको कहाँ, कता कता?
कहाँ हुनु नि, इल्लु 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 उल्लु गर्न आएको नि।
इल्लु इल्लु तेरा बाजे इल्लु इल्लु तँलाई इल्लु इल्लु गर्न आउने मान्छे नि कस्ता कस्ता आउँछ नि। यो फेरि कहाँ बसेको होला? ओए कता आएकोस् कता?
खाना आएको खाना।
खाना खाने भए होटलमा गएर खान, यहाँ किन आउँछस् लौसी डाँडाको मन्दिर?
कहाँ होटलको खाने कुरा गरेको? मैले त गर्लफ्रेन्डको मै पो खाने भनेको।
ए गर्लफ्रेन्डको मै, गर्लफ्रेन्डको मै होइन बाबु, अब बन्दुकको गोली खा।
आमा!
ल हेर्नुहोस् अध्यक्षज्यू, अब मन्दिरको डिजाइन यस्तो गराउनु भइयो। अब चारतिरबाट ढोका राख्नु भइयो।
हजुर,
अब कहिलेकाहीँ भक्तजनहरू यसो भिडभाड भयो भने चारतिरबाट दर्शन गर्न सजिलो हुने भयो।
यो मन्दिरको डिजाइन मलाई ठिकै लाग्यो। यो चारवटा ढोका झन् एकदमै मनासिब छ, तर त्यो ठाउँ क्लियर नै तपाईँ आफै जानुपर्ने। मलाई त्यो लटेको त्यति भर लाग्दैन भने।
ल हेर हजुर, त्यो त एकदम विश्वासिलो मान्छे हो। त्यो लटेले 4 वर्षसम्म त भिरमा लाखौँ धपाएर बस्या हो नि। अब लाखौँ धपाउने मान्छेले मान्छे नधपाउला त नि।
ए
ढुक्क हुनुहोस् हजुर। ए फोन आयो, ल भन्दै थिएँ नि मैले, त्यही लटेको फोन आयो। अँ लटे भन्।
बोइलरे सब ठाउँ क्लियर भयो, हेर्न मुन्टै हुन्छ।
हो साँच्चै सबै क्लियर भयो, ल हामी आइहाल्यौँ। देख्नुभयो त हजुर, ठाउँ सबै क्लियर गरिसकेछ नि त लटेले।
ए
ल आउनुहोस् त मेरो, ल आउनुहोस् ल।
ल जाउँ जाउँ।
के हो यो?
साली फनफनी घुमेर नाचे छम छम साली फनफनी घुमेर नाचे छम छम साली फनफनी घुमेर।
पुरानो पिरातीका पोखर यहाँ कपडा खोलेर हाम फाल्छस्।
हाम फाल्ने मात्रै होइन, नुहाउनै लाग्यो म त। आइज त ढाड मिच्दे।
ढाड मिच्ने तेरो स्वास्नी लिएर आएछस् नि, स्वास्नीलाई भन्न ए ढाड मिच्दे भनेर।
यिनको हात त नरम छ क्या, यिनको हातले त ढाड मिच्ने होइन, गाला मात्रै मिच्ने हो। बरु आइज न लट्टे ढाड मिच्ने।
म तेरो ढाड मिच्ने होइन घुराने, म तेरो घाँटी थिच्छु घाँटी। त यो लभ एरिया निषेधित क्षेत्र घोषणा गरेको कुरो थाहा छैन, फेरि यहीँ तेरी स्वास्नी बोकेर आउँछस्। खुर्के जा, नत्र म तँलाई यही बन्दुकले पड्काउँछु।
यस्तो एटम बमसँग बस्यो बेला त्यस्तो पटकसँग डराउँछु म।
ए डर लाम्दैन। ए घुराने तेरा कपडा लैजा। ए घुराने, ए घुराने स्वास्नी तैँले लैजा।
ए भनेर त फकाले अब कहाँ लान्छ नि, कहिले लैजा।
ए घुराने कपडा लैजा। ए घुराने लैजा लैजा। ए घुराने।
बाबा के हो यो पारा? सधैँ मिटिङ मिटिङ भनी मान्छे आज आफै डेटिङ।
त नि त झन् छोरीलाई ल पढाएर वकिल बनाउनु भनेको त लभ गर्दैन हो दामले। के हो तेरो पारा? झन् त र म मिलेर आफ्नो गर्लफ्रेन्ड ल्याएर ब्रोइलरको कामलाई बिथल्ने भने त कोही नपाएर मेरै छोरी लिएर आइस।
सुप लागा घुराने, यस्तै यस्तै बेलामा त नि छोरी बुहारी काम लाग्ने। झन् कस्तो तिम्रो छोरीलाई लभ गरिदिएछु, बिहा नगर्दै भएन।
थुक्क तँलाई, तेरो घरमा यति ठुली छोरी अनि सस्नी पनि रहेछ होइन?
चुप लाग्यो तिमी, स्वास्नी माइत गइछ।
अझ बढी हुन्छ तँलाई, अझ बढी हुन्छ।
ओ मेरो बाबा
मेरो गर्लफ्रेन्डलाई
ए बा के हो कि तिमीले? खुट्टा ढोका जर खाने ज्वाइँलाई त्यसरी नहिकाउनु भनेको। ढोका के ढोका?
त नि त कान्छी आमालाई किन लेटाउँछ? गीत सुनि छैनस्? माछा पानीमा आमा पछि कान्छी सानैमा च्याट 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 भन्ने गीत सुनि छैनस्? ओइ दामले त किन नाच्यो?
के हो तपाईँहरूको पारा? तपाईँहरू भनेको लाग्दैन? तपाईँहरू गइहाल्नुहोस् त।
के हो वडा अध्यक्षज्यू, वडा अध्यक्ष जस्तो मान्छे भएर माया गर्ने जोडीहरूलाई हटाउन खोज्ने?
तिमीले कुरो बुझिनौ नानी, मैले माया गर्ने जोडीहरूलाई हटाउन खोजेको होइन। मायाको नाममा जुन विकृति फैलाइएको छ नि, हो त्यसलाई हटाउन खोजेको। यो पवित्र डाँडो लौसी डाँडामा ऊ मन्दिर छ, देख्यौ नि? यहाँ कसैले कसैको श्रीमती लिएर आएछन्, अर्काको छोरी लिएर आएछन्, अर्काको गर्लफ्रेन्ड लिएर आएछन्, जथाभावी गर्न पाइन्छ? म त्यस्तो मान्छेलाई हटाउन खोजेको। कुरो बुझ्यौ? ल हेर न घुराने, आफूलाई ठेक्का परेन भन्दैमा यस्तो पवित्र काममा भाँजो हाल्ने? जब एउटा ठेक्का सबैलाई पार्न सकिन्छ, जसले सुरु गरे पनि राम्रो काम गरेपछि त सबैले साथ दिन पर्दैन। यो आफ्नो गाउँठाउँ आफै बनाउनु परेन, हामी सबै मिलेर यो काम गर्नुपर्छ।
हो वडा अध्यक्षज्यू, तपाईँले सही कुरा गर्नुभयो। हामी त गलत गरिरहेको छौँ नि। आजैदेखि हामी सबै मिलेर हाम्रो गाउँको विकासको काममा अघि बढ्नुपर्छ। सबै मिलेर अघि बढ्ने आजदेखि।
आहा, बल्ल कुरो बुझिस्। आजैदेखि प्रण गरौँ, आफ्नो गाउँ आफै बनाऊ।
आहा,
ओ यो लट्यो कि जट्यो? अनि किन बन्दुक पड्काएको?
यस्तो खुसी म बन्दुक पड्काउन भनेर क्या वडा अध्यक्षज्यू।
ए।
ओइ राम्रे, त किन नाच्यो?
तिमी हाँस्यौ क्या? बेला न कुनै किन बन्दुक पड्काएछस्? यता खुसियालीमा पटक्क पड्काइदिनु एउटा भनेर भन्ने हाँस्ने क्या है। यसमा सबै हाँस्ने है मेरो है, हाँस्ने ल है ल लास्टको मात्रै ल लास्टको।
आजदेखि
म त बाँदर खाने।
ए
बाँदर खाने मकै हेरेर बस्यो।
एक्सन।
ए तेरो घर छोरी अनि त्यसै गरी श्रीमती पनि।
नै बाबा, मलाई कुनै पनि हालतमा तपाईँको छोरी चाहिन्छ। यदि मैले तपाईँको छोरीलाई पाइनँ भने एउटा जलाएर खरानी बनाइन्छु म।
एक्सन।
ए त्यो उल्टो भयो।
ल
बातिर बातिर दौडेछ अरू फेरि यता लुक्नु, यता लुक्नु, यता लुक्नु।
पाउने मायाको खेलामा, मायाको खेलामा वनमा छु घर जाने बेलामा ज्यागदिरायाले, ज्यागदिरायाले घरमा दिल छैन तिम्रो मायाले। नै बाबा, मलाई रोशनी चाहिन्छ। यदि मैले रोशनीलाई पाइनँ भने सारा संसार जलाएर खरानी बनाइन्छु।
ल ठिक छ, अब मेरो पालो है। हे जुन जस्तै मोहर फुल जस्तै बसायो, जुन जस्तै मोहर फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो, गडबडी हेर्दा सबैलाई हँसायो, अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई। अब लट्टु दाइ पालो।
मेरो पालो है। मेरो पनि आफ्नै शब्द, आफ्नै सङ्कलन, आफ्नै प्राइभेट शब्द है। ए मिठो मिठो
खाना त मन लाग्छ, खाना त मन लाग्छ, तर मलाई काम गर्ने झ्याउ लाउँछ, राइफल मेसिन गन जसलाई हेर उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। ए जसलाई हेर उही राम्रा देखिन्छन्, बिग्रन्छ यो मन।
सबैलाई नमस्कार।
नमस्कार।
हाम्रो यस गडबडी देशबाट हेर्नु भएको छ, विदेशबाट हेर्नुभएको छ, सम्पूर्ण दर्शकहरूलाई हाम्रो फेरि पनि एकचोटि नमस्कार।
नमस्कार।
र हाम्रो गडबडी आजको एपिसोड कस्तो लाग्यो, राम्रो नराम्रो के कस्तो लाग्यो, हजुरहरूले पक्कै पनि कमेन्टमा गएर यसो लेखिदिनु होला र अनि बल्ल हामीलाई थाहा हुन्छ कहाँनिर सुधार्नु पर्ने रहेछ भन्ने कुराहरू।
अनि हाम्रो चाहिँ गडबडीलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला नि,
सेयर र सब्सक्राइब पनि गर्नुहोस् यो च्यानललाई।
र मैले सधैँ भन्छु, आज पनि भन्ने गर्छु, आफू मात्रै नहेरिदिनु होला, सबैलाई वरपर दायाँ बायाँ छरछिमेकलाई सबैलाई हेर्न लाउनु होला, सेयर गर्न लाउनु होला, सब्सक्राइब गर्न लाउनु होला भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। अर्को हप्ता यसै नयाँ विषयवस्तु लिएर उपस्थित हुन्छौँ। नमस्कार, जय गडबडी।